नम्बर क्षेत्रको विकास र निकासको लागि मेरो प्रतिबद्धता। गाँजालाई कानुन संशोधन मार्फत आय आर्जनको स्रोतको रूपमा विकास गर्न पहल गर्नेछ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्यालाई समाधानको लागि विद्यमान कानुनलाई परिमार्जन गर्दै जनतालाई जग्गा जमिन लाल पूर्जा वितरणमा पूर्णतया जनताको जनप्रतिनिधि भएर उभिने र काम गरिनेछ। नदी तटीय क्षेत्रको बस्ती संरक्षण र झोरा नियन्त्रणमा विशेष ध्यान दिई सुरक्षित मानव बस्तीको विकासमा विशेष पहल गरिनेछ। एकीकृत बस्तीको अवधारणालाई अगाडि बढाइनेछ। मानव जङ्गली जीवजन्तु बीचको द्वन्द्व न्यूनीकरणको लागि विद्युतीय झड्का, कङ्क्रिट वालको व्यवस्थापनमा जोड तथा कृषि बाली तथा पीडितलाई क्षतिपूर्तिमा न्यायोचित वितरणमा विशेष पहल गरिनेछ। गुणस्तरीय एवं सर्वसुलभ शिक्षामा आम जनताको पहुँच स्थापना गर्न पहल गरिनेछ। भौतिक पूर्वाधार विकासतर्फ चिप्ताङ चन्द्रगिरी सुरुङ मार्ग निर्माणमा पहल गरिनेछ। मकवानपुर निर्वाचन क्षेत्र 2 भित्र अत्यावश्यक ठाउँमा पुल तथा भवनहरू निर्माणमा पहल कदमी लिइनेछ। क्षेत्रीय सडक सञ्जाललाई स्तरीकरण गर्दै राष्ट्रिय राजमार्ग जोड्ने प्रयास तथा पहल कदमी लिइनेछ। पर्यटन क्षेत्रको विकासतर्फ निर्वाचन क्षेत्रभित्रका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको विकास, संरक्षण तथा सम्वर्धन सँगसँगै नयाँ पर्यटकीय क्षेत्रको प्रवर्धनमा विशेष जोड दिइनेछ। खेलकुद क्षेत्रतर्फ 2 नम्बर निर्वाचन क्षेत्रलाई अझ सशक्त राष्ट्रिय स्तरमा खेलप्रति थप माहौल सिर्जना गराउनको लागि खेल र खेलाडी उत्पादनको लागि भौतिक संरचना निर्माण र प्राविधिक पक्षमा विशेष ध्यान दिई कार्य सम्पादन गर्नेछ। कृषि क्षेत्रको विकासतर्फ खेतीयोग्य जमिनलाई पूर्णतः सिँचाइ सुविधा पुर्याउन सक्दो प्रयास गरिनेछ। कृषि आधुनिकीकरण सहित भौगोलिक क्षेत्र विशेष उत्पादन क्षेत्रको विकाससँगै कृषिलाई प्रमुख आर्थिक स्रोतको रूपमा विकास गरिनेछ। किसानलाई समयमा बिउ मलको उत्पादनको लागि विशेष ध्यान दिनेछ। स्वास्थ्य सेवालाई जनतामा सहज पहुँच र छरितो बनाउन अस्पतालहरूमा आवश्यक जनशक्ति, डाक्टर, प्राविधिक व्यवस्थापनमा विशेष ध्यान दिनेछ। ल, यति नै हो यसमा यो लबसेर बिष्ट। यसरी चाहिँ बुँदागत रूपमा अब प्रतिनिधि सभाको सदस्यले विशेष गरेर कानुन निर्माणमा विशेष ध्यान दिने भए तापनि विकास निर्माणमा पनि बढ्ता जोड दिनुपर्ने, नागरिकको अपेक्षा पनि कानुन निर्माण मात्रै नभएर हाम्रा केही समस्याहरूलाई पनि सम्बोधन गरिदिनुपर्छ। एउटा नेतृत्व भएपछि हामी निर्वाचित भएर गएपछि कार्यकारी पोस्टमा नभए पनि त्यसका पहल कदमीको निम्ति चाहिँ मैले त्यो जोरदार रूपमा उठाउँछु भनेर यो तपाईँको बिचमा बाँडेको छु र मैले नागरिकको बिचमा पनि यही कुराहरू राखेको छु। अब यसमा नयाँ मैले अहिले मात्रै उठाएको कुरा होइन, विगतको 79को निर्वाचनमा प्रतिनिधि सभामा जाने मान्यहरूले संसदमा यसलाई जोरदार रूपमा कुरा उठाउनु भएको छ। यदि राज्यले चाह्यो भने अन्तर्राष्ट्रिय रूपमा जे गरेको थियो त्यो सन्धिलाई तपाईँको संशोधन गर्न पनि सकिने भयो। आज अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ यो नयाँ कुरा होइन। अमेरिकाले आफूले तपाईँको चाहिँ एउटा निश्चित क्षेत्रलाई गाँजा उत्पादन अर्थात् औषधिजन्य उत्पादनको रूपमा त्यसलाई दुरुपयोग नहुने गरी, राज्यलाई औषधिजन्य उत्पादनको रूपमा दुरुपयोग नहुने गरी यो क्षेत्रको गाँजा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा बिक्री हुने भयो भने त त्यो सम्भावना छ नि। अहिले हामीले खुल्ला गर्ने भनेर मैले अहिले जे कुरा राखेको छु यसलाई तपाईँ चाहिँ धान, मकै, चामल, अब अरू अन्न उत्पादन, अरू जडीबुटी उत्पादन जस्तो खुल्ला रूपमा गर्नुपर्छ भन्ने होइन कि राज्यले नियन्त्रित क्षेत्र राखेर नेपालको गाँजा उत्पादनलाई अन्तर्राष्ट्रिय औषधिजन्य पदार्थको रूपमा किन्ने गरी त्यसलाई संशोधन गर्न सक्यो भने कुनै पनि चिज संसारमा काम लाग्ने चिज हुन्छ। त्यो विषादी होस्, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। त्यो लागु पदार्थै भए पनि त्यसलाई तपाईँ औषधिजन्य रूपमा प्रयोग गर्नको निम्ति केही मुलुकहरूले जे प्रयास गरिरहेका छन् त्यसमा नेपाल एउटा थप देशको रूपमा चाहिँ उत्पादन होस् भन्ने कुरा हो। यसलाई तपाईँको चुनावी एजेन्डा भन्न मिल्दैन, त्यो साकार हुन्छ हुँदैन त्यो भोलि संसदमा अर्थात् राज्यले तपाईँको चाहिँ फेरि यो भित्र के भने सरकार तपाईँको बहुमतमा गइसकेपछि सबै दलको कुरा हो यो, मेरो दलको कुरा, मेरो व्यक्तिगत कुरा होइन। यो राज्यको एउटा देशको एउटा नागरिकले उत्पादन गरेको चिजलाई विश्वमा तपाईँको चाहिँ नेपालकै तपाईँको उसमा हेर्नुहोस् न, के अरे हाम्रो यो औषधि उत्पादन गर्ने सिंहदरबारको वैद्यखानमा तपाईँको चाहिँ केही हजार किलो गाँजा बाहिरबाट किनेर ल्याउनुपर्छ भने हामी यहाँ गाँजा उत्पादन गरेको यहाँ यही एसपी कार्यालयमा समाउँछौँ, लगेर जलाउँछौँ हामी, तपाईँहरू पत्रकारहरू गएर फोटो खिचेर राख्नुहुन्छ। त तिनै गाँजा चाहिँदो रहेछ भने त त्यसलाई तपाईँको चाहिँ औषधिजन्य उत्पादन रूपमा किसानको किन नकिन्ने भन्ने कुरा हो के। आधारभूत विकासमा छौँ। यो नयाँ कुरा भनेर तपाईँको नयाँ कुरा ल्याएर त्यो राख्ने कुरा पनि हुन्न। सबैले बोल्ने कुरा यो काम चाहिँ कति गर्छ भन्ने कुरा हो। सबैले हिजो तपाईँ चाहिँ भोट ल्यायो भने यिनै कुरा बोलेर भोट ल्यायो, यो उठाइदिनुहोस् त। एउटा ठाउँको कुनैको नागरिक हौ नि। विकास योजना भने के हो भने नागरिकको आवश्यकता भने विकास योजना हो। कुनै नयाँ चिज तपाईँ एउटा प्रतिनिधि ल्याएर राखेर त्यो विकास हुन्न। मेरो चाहिँ के भने 5 वर्ष म मेयर भएर काम गरेको अनुभवले मैले मुख्य रूपमा राखेको के भने शिक्षा स्वास्थ्यमा अहिले तपाईँको चाहिँ प्राथमिक हेल्थ सेन्टरहरू बने, के अरे केन्द्रहरू बनेका छन्।
है, मैले भन्न खोजेको चाहिँ।
त्यहाँ तपाईँको चाहिँ भवन छ, डाक्टर छैन अर्थात् स्वास्थ्यकर्मी छैन। जे स्वास्थ्यको तपाईँको चाहिँ ठाउँहरू छन् त्यहाँ स्वास्थ्यकर्मी छैन आदि इत्यादि छ, उही बोर्ड मात्रै झुन्ड्याएर राखेको छ भने त्यसलाई चाहिँ विशेष गरेर स्वास्थ्यकर्मी र जनतालाई सुविधा दिने काम हुनु पर्यो। शिक्षामा पनि तपाईँको चाहिँ के भने सामुदायिक विद्यालयहरूमा कतिपय विद्यालयको 10 कक्षाको 10सम्मको उसमा चाहिँ माविको शिक्षक नै छैन।
एकजना छन्, दुईजना छन्, केही प्रदेशले दिए अवस्था छ, त्यो पनि अब थायी रूपमा होइन। त्यस कारणले यसलाई चाहिँ त्यस ढङ्गले अलिकति उभिन सक्ने अवस्थाले, शिक्षालाई त्यसरी अगाडि बढाउन सक्ने अवस्थाले चाहिँ अगाडि लानुपर्छ भन्ने। वास्तवमा यो उम्मेदवार हुने कुरा चाहिँ धेरै व्यक्तिगत चाहनामा भर पर्ने कुरा देखिन्छ। अब हामीले पनि बुझेको जस्तो राखेको छौँ, एउटा उम्मेदवारको टिकट ल्याउनु भने चाहिँ एउटा लडाइँको युद्ध जित्या सरह हो, त्यसपछि अर्को युद्ध हुन्छ चुनाव, अनि चुनाव सकिएपछि अर्को के हुन्छ, निर्वाचित भइसकेपछि 5 वर्षसम्म निस्किने अर्को युद्ध हुन्छ। तिनटै युद्धबाट पार हुनुपर्छ। म त्यो पहिलो युद्ध नलडे मान्छे हो। मेरो कुरा के हो भने कुनै पनि पोस्टमा ठुलो आकाङ्क्षा मैले राख्ने होइन। म एउटा पार्टीको जिम्मेवार तपाईँको चाहिँ कार्यकर्ता हुँ। पार्टीले तपाईँको तिम्रो यो क्षेत्रमा भूमिका चाहिँ उपयुक्त हुन्छ भनेर अगाडि बढायो भने अगाडि बढ्ने हो। अहिले भएको पनि त्यति हो। रोजगार आफै सिर्जना हुन्छ कि माथिबाट पानीबाट धारामा हालिदिनु भयो धारामा आइहाल्छ नि, तपाईँ धारामा पानी आयो भन्नु पऱ्यो नि।
तैपनि यो मैले भन्नु खोजेँ
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो थाहा नगरपालिकाको म अनुभवै सुनाउँछु तपाईँहरूलाई। थाहा नगरपालिका वडा नम्बर 8, त्यहाँ शिक्षकहरू जाँदा, त्यहाँको स्वास्थ्यकर्मीहरू जाँदा हिजो के हुन्थ्यो, म निर्वाचित भइरहँदा भने नजाओस्, जान नपरोस् भनेर केही नेताहरूको फोन आउँथ्यो, त्यो 8 नम्बर नपठाइदिनुहोस् न, त्यहाँ असिलो छ भन्थ्यो। तर म निर्वाचित भएर 4 वर्षबाट निस्किँदै गर्दाखेरि जो यहाँबाट सर भएर जान्छ मलाई 8 नम्बर पठाइदियो हुन्थ्यो। के रहेछ यो कुरा भने त बाटो राम्रो बन्यो नि, तीबाट सुमो चल्यो नि हेर्नु आउनुलाई, तीबाट काठमाडौँ जानलाई सुमो चल्यो नि, अब त्यहीँ जान भयो, त्यहाँ गएपछि सस्तो छ हेर्नु, अरू खर्च हुँदैन। त्यसले गर्दा यिनै चिजले चाहिँ रोजगारी सिर्जना गर्छ भन्ने मेरो कुरा हो। यी सबै चिजहरू हामीले गर्न सक्यौँ भने
अनि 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 अर्को एउटा चाहिँ के भन्दा तपाईँको।
यो मेरो पहिलो हो। त्यसले गर्दा मैले अब सबै कुराहरूको ठ्याक्कै चाहिँ अब म निर्वाचित भइसकेपछि तपाईँहरूसँग यसरी प्रेस मिट गरौँ ल 6 महिनापछि निर्वाचित भएपछि, त्यसै म बुँदागत रूपमा यो गर्न सकिन्छ, यसका यहाँबाट छिटो गर्न सकिन्छ भन्छु। तर अहिले चाहिँ मैले के भन्न सक्छु तपाईँहरूलाई भने मैले राखेको पनि छु, त्यो बफरजोन एरिया र तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जको जुन बिन्दु छ, बिन्दुबाट जो बफरजोन एरिया सुरु हुन्छ, जसलाई हामी तपाईँको चाहिँ जङ्गली जनावरले अलिअलि आउँदै गर्दा पनि बस्तीसम्म नआइपुगोस् भन्ने जुन कुरा छ त्यसलाई बफरजोन भने बिचको भाग, त्यो भागलाई चाहिँ अब बफरजोन एरिया पुरै गाउँ बस्तीमा परिणत छ। त्यो बफरजोन हामीले भने जस्तो छैन होइन, त्यसले नोक्सान पुऱ्याएकै छ, हामीले अनुभव गरेका पनि छौँ, देखाएका पनि छौँ। त्यसले गर्दा बफरजोन एरियामा तपाईँको बस्ती स्थानान्तरण गर्न सकिन्न, त्यो एरिया त्यस्तै राख्नुपर्छ भने त्यसलाई तार बार अर्थात् के के हुनसक्छ, जङ्गल जनावरलाई बाहिर आउन नसक्ने गरी निकुञ्जको एरियामा बलियो तपाईँको चाहिँ घेराबार गर्नु पऱ्यो, होइन भने बफरजोन एरियालाई स्थानान्तरण गर्नु पऱ्यो, केही न केही उपाय त निक्लेला नि त्यसको। त्यसले गर्दा मलाई संसदीय अभ्यासमा त्यो कुरा अनुभव नभए हुनाले त्यसको विषयमा चाहिँ मैले तपाईँलाई पछि भन्छु। मैले चाहिँ यति बुझेको छु अहिले। राम्रो काम गरेर तपाईँले कसैले नराम्रै भन्नुहुन्न मलाई, यति राम्रो मान्छे हात जोड्नु उठ्छ। चुनाव जित्छु, 30,000 जति मत आउँछ, त्यसलाई चुनाव जित्छु। र विवादित छ। र अर्को कुरा प्रदेश सरकारले आफूले ओन गरेर सुरु मार्ग हो यो। अनि त्यसले गर्दा त म त सङ्घको प्रतिनिधि हो नि, अहिले सङ्घीय प्रतिनिधि भन्दा प्रदेश सरकारले के बोगटी पोस्टमार्ग बोगटी सुरुङ भनेर त्यो बाटोलाई त्यसरी नामाकरण गरेर प्रदेश सरकारले ओन गरिसकेका हुनाले मैले फेरि तपाईँले त्यही प्रश्न सोध्नुहुन्छ नि, तपाईँहरू दुइटै कुरा आफैले यो पनि मेरो यो पनि मेरो भन्नुहुन्न भनेर त्यो पनि मलाई चाहिँ चाहिन्छ, बुझ्नु भएन, चाहिन्छ। तर प्रदेश सरकारले हुन्न भन्यो भने म प्रतिनिधि सभाको सदस्य भइसकेपछि त्यो कुरा पनि उठाउँछु। यो किन उठाएँ भन्दा पनि सरकारले केही लाख पैसा खर्च गरेर त्यसको सम्भाव्यता अध्ययन गरिसकेका छ। अहिले सरकारले त्यसलाई भुल्यो बिर्स्यो। म यो क्षेत्रको माननीय सांसद हुने भयो भने त्यो कुरा मैले जोरदार रूपमा उठाउनु पर्छ।